साथीहरू, फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु, सेवा नमस्ते भन्न चाहन्छु। साथीहरू, फेरि पनि सधैँ चाहिँ एउटा इम्पोर्टेन्ट जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। खास गरी हाम्रो भूतपूर्व सैनिकहरू र उहाँका जुन चाहिँ परिवारहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो जानकारी अति इम्पोर्टेन्ट छ। सो आज मैले यो भिडियो बनाउने जमर्को गरेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, तब मात्र कुरा बुझ्नुहुन्छ है। र यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ सीएसटी क्यान्टिन जसले चाहिँ उपयोग गर्दै हुनुहुन्छ हैन, जो चाहिँ एक्स सर्भिसम्यानहरू हुनुहुन्छ हैन, क्यान्टिन स्मार्ट कार्ड बनाउनु भएको छ, तर सीएसटी क्यान्टिनमा चाहिँ के के चाहिँ बदलाव छ त, तपाईँको लिमिटेसन के हो र सीएसटी क्यान्टिनमा चाहिँ के चाहिँ विशेष गरी बदलाव भएको छ त्यसको बारेमा चाहिँ विशेष म जानकारी दिन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। हुन त सबैलाई जानकारी होला, तर यस्ता मान्छेहरू पनि हुनुहुन्छ होला म जस्ता हैन, र थुप्रै मान्छेहरू हुनुहुन्छ हैन, कतिपय सीएसटी को हाम्रो कोटाहरू, हाम्रो जुन चाहिँ लिमिटेसनहरू के के छ र सीएसटीमा के के बदली भएको छ त्यो कुराहरू विशेष गरी हैन जानकारी हुँदैन नि त सबैलाई हो। त्यसले गर्दाखेरि जसलाई जानकारी छैन उहाँका लागि हो यो। र यो खास गरी सीएसटी क्यान्टिनमा के बदलाव आएको छ भने क्युएमजी ब्रान्चबाट चाहिँ लेटर जारी भएको छ हैन, त्यसले गर्दाखेरि मैले यो जानकारी तपाईँहरूलाई सेयर गर्न खोजेको। जस्तै सीएसटी क्यान्टिनबाट तपाईँहरूले हैन grocery item, liquor, electric item, AFD आइटमहरू जति पनि लिन सक्नुहुन्थ्यो, लिइराख्नुहुन्थ्यो हैन, भने अब अहिले के चाहिँ चेन्ज भएको आएको छ त्यसको विषयमा जानकारी दिँदैछु तपाईँहरूलाई। क्युएमजी ब्रान्चबाट चाहिँ जुन लेटर आएको अनुसार चाहिँ जति पनि क्यान्टिन उपयोगकर्ताहरू र एक्स सर्भिसम्यान र उनका परिवारहरूको लागि चाहिँ फाइदा हुनेवाला छ साथीहरू। त्यो फाइदा अन्तिममा थाहा पाउनुहुनेछ, भिडियो हेर्दै गर्नुहोला। खास गरी त्यो फाइदा के छ म पोइन्ट फर्ममा भन्दैछु। स्मार्ट कार्ड रिन्यू गर्नु नपर्ने है। स्मार्ट कार्ड अब लाइफ टाइम हुन्छ स्मार्ट कार्ड तपाईँको जुन चाहिँ क्यान्टिन कार्ड, किनकि पहिला रिन्यू गर्नु पर्थ्यो, तपाईँलाई थाहा छ होला। जो एक्स सर्भिसम्यान र उहाँका वार विडो परिवारहरू हुनुहुन्थ्यो तपाईँलाई थाहा होला यो कुरा है। लाइफ टाइम अब चाहिँ रिन्यू गर्नु नपर्ने। अर्को कार जो फोर व्हिलर किन्ने चाहिँ सीमा बढाउने है। अब त्यो सीएसटी कार्डको चाहिँ नि रिन्यू गर्नु चाहिँ नपर्ने, लाइफ टाइम हो। यदि हरायो या कारणवश खराब भएर हैन बदल्नु परेमा चाहिँ 500 रुपियाँ चाहिँ लाग्छ, तर तपाईँले फेरि नयाँ सीएसटी स्मार्ट कार्ड पाउनुहुन्छ है। साथीहरू, कार्ड बनाउँदाखेरि चाहिँ अहिले बायोमेट्रिकको पनि सुविधा छ, यो पनि एउटा फाइदाको कुरा है। यो चेन्ज भएको कुरा, बदलाव भएको कुराहरू। अहिले चाहिँ अर्को कुरा एडभान्स कोटा किन्नु सकिने। तपाईँलाई थाहा छ दूर दराज इलाकाबाट हैन, कतिपय नेपालबाट, हाम्रो नेपाल धरानदेखि लिएर यता पूर्व पश्चिमबाट पनि यता इन्डियामा आएर चाहिँ हैन सीएसटीमा हैन खास गरी किराना सामानहरू र लिक्वायर आइटमहरू चाहिँ किन्नुपर्ने र लगिराखेका हुन्छन्। र एडभान्स कोटा किनकि टाढो हुन्छ, बार बार सीएसटी आउनु पाउँदैन, उहाँहरूको लागि यो फाइदाको कुरा हो है। एडभान्स सामान तपाईँहरूले किन्न सक्नुहुनेछ है, यो एउटा फाइदाको कुरा हो। यो पनि अर्को छ हैन, म यहाँ पढेर सुनाउँदैछु लेटर। फोर व्हिलर गाडी किन्नुको लागि चाहिँ है यसको सीमा बढाएको छ। फोर व्हिलर यदि तपाईँ सोकिन हुनुहुन्छ, कतिपय एक्स सर्भिसम्यानहरूसँग सबैसँग फोर व्हिलर गाडी छ है, र अफसरको 15 लाखदेखि 20 लाखसम्मको त्यसको रेट बढाइएको छ। र जेसिओ साइवान जेसिओ सापहरूको चाहिँ 7 टु 10 लाखसम्मको चाहिँ गाडी किन्न सक्नुहुन्छ सीएसटीबाट है। र अदर ऱ्याङ्क्स सिपाहीदेखि हवलदारसम्मको जो पनि गुरुजीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 6 लाखदेखि 8 लाखसम्मको फोर व्हिलर कार चाहिँ किन्न सक्नुहुन्छ सीएसटी रेटमा। 6देखि 8 लाखसम्मको गाडी त इन्डियामा त एकदम राम्रो पाउँछ है। नेपालमा त्यही गाडी चाहिँ 60 लाख 70 लाख पर्छ, तर इन्डियामा चाहिँ 6 टु 8 लाखमा पाउँछ त्यही गाडी है। यति डिफ्रेन्स छ नेपाल र इन्डियामा। के गर्ने हाम्रो नेपालको सरकार है, ट्याक्स 3 डबल 4 डबल 6 डबल लगाएको छ त्यही गाडीको, के गर्ने अब है, कसले के भन्ने। अब यो त फोर व्हिलरको हकमा भन्दैछु, इलेक्ट्रिक गाडीको हकमा है। अब इलेक्ट्रिक गाडीको हकमा चाहिँ अफसरको 25 लाखसम्मको के हो गाडी किन्न सक्नुहुन्छ है। र जेसिओ सापहरूले चाहिँ 15 लाखसम्मको गाडी किन्न सक्नुहुन्छ इलेक्ट्रिक गाडी, र वार्सले चाहिँ 13 लाखसम्मको चाहिँ इलेक्ट्रिक गाडी किन्न सक्नुहुन्छ। यो गाडी किन्ने जुन कुरा छ, लाइफमा चाहिँ 4 टाइमसम्म तपाईँ जीवित रहन्जेलसम्म 4 टाइमसम्म चाहिँ तपाईँले सिएसडीबाट गाडी किन्न सक्नुहुन्छ। अब बाइकको सन्दर्भमा बाइक चाहिँ 150,000, 1,50,000सम्मको चाहिँ है हर 4 सालको अन्तरमा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ है। बाइक चाहिँ 1.5 लाखसम्मको सिएसडीबाट तपाईँले 4 सालको अन्तरमा हर 4 सालमा एकताल किन्न सक्नुहुन्छ। अब वीर नारी र एनओके को लागि पनि स्पेसल सिएसडी कार्डको व्यवस्था गरिएको छ। जो पनि वीर नारीहरू हुनुहुन्छ, वार विडोजहरू हुनुहुन्छ हैन, वीर नारी भनेकै वार विडोज हो, जो चाहिँ आफ्नो श्रीमानहरू, हस्बेन्डहरू या आफ्नो बाउ जो पनि लडाइँमा अपरेसनमा कहीँ बित्नु भएको छ भने उहाँहरूलाई वार विडो भनिन्छ र उहाँहरूको लागि विशेष स्पेसल सिएसडी कार्ड उपलब्ध व्यवस्था छ त्यसको पनि है, त्यसको पनि सुविधाको लाभ उठाउन सक्नुहुन्छ है। र अर्को कुरा सिएसडी आइटम अनलाइन पनि जो डिसेबल छ, अनलाइन पनि अहिले सिस्टम सुरु हुँदैछ इन्डियामा है। तपाईँले जो पनि डिसेबल हुनुहुन्छ, खास गरी डिसेबल छ, किराना आइटमहरू लिन को लागि हैन तपाईँहरूलाई सुविधा दिएको छ हैन। यो काम चाहिँ सुरु गरिसकेको छ, अनलाइन अब सुरु हुँदैछ है। यो खास गरी जो डिसेबल पर्सन छ उहाँहरू हैन सिएसडी जान सक्नुहुन्न, त्यसको लागि चाहिँ यसको पोर्टल, अनलाइन पोर्टल पनि सरकारले सुरु गरिसकेको छ। यो पोर्टल तपाईँहरूले चाहिन्छ भने म भन्छु अहिले हैन, सिएसडी यसको पोर्टल छ, अनलाइन पोर्टल csdindia.government.in है पोर्टल, यो पोर्टलमा तपाईँले हेर्न सक्नुहुन्छ csdindia.government.in है। र यदि तपाईँलाई टोल फ्री नम्बर चाहियो, toll free number, helpline number चाहियो भने यहाँ दिएको छ। हेल्पलाइन नम्बर छ टोल फ्री नम्बर 1800 103 1777 है। फेरि पनि toll free number, toll free helpline number छ 1800 103 1777 है, यो छ। अब इमेल एड्रेस पनि तपाईँहरूलाई चाहियो, इमेल एड्रेस पनि छ साथीहरू है। इमेल एड्रेस छ support@csdindia.government.gov.com। फेरि एक बार भन्दैछु, इमेल आइडी छ support@csdindia.gov.com है। यसमा पनि तपाईँले मेल गर्न सक्नुहुन्छ हैन। जो पनि तपाईँहरू अशक्त हुनुहुन्छ या डिसेबल मिलिट्री पर्सन हैन, रिटायर पर्सनहरू डिसेबल हुनुहुन्छ भने तपाईँहरूले अनलाइन पनि यो सिएसडीको आइटमहरू मगाउन सक्नुहुन्छ भनेर चाहिँ यो सुविधा चाहिँ अहिले चाहिँ सुरु गरेको छ है। यो चाहिँ नयाँ बदलाव हो साथीहरू है। पहिला त थियो थियो, तर यसको चेन्ज के भयो त भन्ने कुराहरू मैले तपाईँहरूलाई इन्फो गर्न खोजेको, जानकारी दिन खोजेको है। हुन त सबैलाई थाहा छ, तर पुरानो के थियो र नयाँ यो अदली बदली भएपछि सबैलाई त्यो कुरा जानकारी हुँदैन नि त। सो that मैले चाहिँ हैन तपाईँहरूलाई जानकारी दिन खोजेको हो। साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्न, आफ्नो मनमा लागेको प्रतिक्रिया र मलाई सुझाव गर्न भने नभुल्नुहोला। र च्यानलमा फेरि पनि भन्छु, नयाँ हुनुहुन्छ भने तपाईँहरूले अवश्य च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस्तै भिडियो फेरि पनि नोटिफिकेसन तपाईँको मोबाइलमा आउँछ र अर्को यस्तै यस्तै नयाँ नयाँ कुराहरू तपाईँहरूले मेरो च्यानलमा हेर्न सक्नुहुन्छ भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा भेट्नेको बाचाको साथ सम्पूर्णमा जय नेपाल, जय।